नमस्कार, म पदम महत। आजको टपिक चाहिँ यदि तपाईँहरू चाहिँ इन्गेजमेन्ट हुनबाट चाहिँ स्ट्रगल गरिरहनु भएको छ भन्ने टपिक रहेको छ। सो फर्स्टमा भनेको यदि आफूले केही काम गरिरहेको छ, जस्तै पोस्ट क्रिएट गर्न लागि छ अथवा चाहिँ आफ्नो कुनै पनि कन्टेन्टहरू क्रिएट गर्न लागि छ र त्यसमा चाहिँ आफू स्टक भइयो, आफू अगाडि बढ्न सकिएन भने चाहिँ आफ्नो बिजनेस पार्टनरलाई अथवा आफ्नो मेन्टर, आफ्नो कोचलाई चाहिँ हामीले रिच आउट गर्नुपर्छ। र अर्को भनेको यो बिजनेसमा चाहिँ we need to be a consistency. So consistency is a key point for our business. So हाम्रो बिजनेसलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ गरि नै रहनुपर्ने हुन्छ। र अनि अर्को भनेको we need to educate and inspire others. So हामीले चाहिँ बिजनेस सम्बन्धित चाहिँ ज्ञान बाँडेर उहाँहरूलाई चाहिँ हामीले इन्सपायर गर्न सक्नुपर्छ। र अर्को भनेको अब यदि हामीले चाहिँ अरूलाई के दिइरहेको छौँ भने हामीले पनि उहाँबाट चाहिँ केही चाहिँ पाउन सकिन्छ। यसमा मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ यदि आफू चाहिँ अरूसँग चाहिँ इन्गेज भइरहेको छ भने definitely they will engage with us. अनि अर्को भनेको we need to be authentic or a real person. So हामीले अरूको स्टोरिज कपी गरेर चाहिँ आफू भएर भन्ने होइन, हामीले आफ्नै स्टोरिज चाहिँ हामीले यहाँनिर चाहिँ सेयर गर्नुपर्छ। र last but not the least, so call to action. तपाईँहरूको यो भिडियो हेर्नुभयो अनि चाहिँ उहाँहरू इन्सपायर भएर चाहिँ बिजनेसमा चाहिँ उहाँहरू चाहिँ जोइन हुन चाहिँ खोज्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ गएर चाहिँ रिच आउट गर्ने? So call to action. So guys, आजलाई चाहिँ म यति नै भनेर टुङ्गाउन चाहन्छु। यदि तपाईँहरूलाई पनि यो बिजनेस सम्बन्धित थप जानकारीहरू लिन मन छ भने please reach out to me. मेरो वेबसाइट यहाँ माथि राखिदिन्छु, त्यसमा गएर नाम अनि आफ्नो इमेल लगाएर रजिस्टर गर्नुहोस्। So guys, I will be back with next topic next day. So you guys have a good day, good night, and I will see you tomorrow. Thank you and thank you for watching.